बुधबार सीसीटीभीबाट खिचिएको फोटो भाइरल भएपछि रवि लामिछानेले हिरासतमा आफू सुरक्षित नभएको बताएका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका कोषाध्यक्ष दीपक बोहरा लामिछानेलाई भेट्न जिल्ला प्रहरी कास्कीको हिरासतमा पुगेका थिए। बोहरासँग उनले यस्तो बताएका हुन्। लामिछानेलाई उद्धृत गर्दै बोहराले भने, म सुरक्षित छैन, यिनीहरूले फोटो मात्र होइनन्, भिडियो समेत कतै पठाउँछन् कि जस्तो लाग्छ, छानबिन हुनुपर्छ। यता हिरासतमा सीसीटीभी राखिएपछि कतिपयले थुनुवा वा बन्दीको गोपनीयता हनन हुने भन्दै प्रश्न गरेका छन्। हामीले नेपाल प्रहरीका प्रवक्ता विश्व अधिकारीलाई हिरासतमा किन सीसीटीभी राखिएको भनेर सोधेका थियौँ। प्राय हाम्रो हिरासत कक्ष निगरानीमा सीसीटीभी रहन्छ। पछिल्लो समयमा हिरासतमा हुने आत्महत्याको घटना रोक्नका लागि पनि हो, प्रहरी प्रवक्ता अधिकारीले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले प्रहरीले नै अरू कसैलाई पठाउन उक्त तस्बिर खिचेको दावी गरेका छन्। तर प्रहरी प्रवक्ता अधिकारी प्रारम्भिक विवरणहरूबाट निकोलस भुसालले नै उक्त तस्बिर खिचेको देखिएको र उनीसँग सोधपुछ भइरहेको बताउँछन्। भुसालले आफू खराब नियत राखेर तस्बिर नखिचेको भन्दै सामाजिक सञ्जालमा माफी मागेका छन्। तर रवि लामिछानेमाथि मुद्दा चलाउने अन्तिम म्याद शुक्रबार सकिनु अघि सार्वजनिक भएको तस्बिरबारे सामाजिक सञ्जालमा अनेक टीका टिप्पणी देखिएका छन्। भूतपूर्व कानुन मन्त्री तथा मानव अधिकारका पक्षमा पैरवी गर्दै आएका वकिल गोविन्द बन्दी कोइराला प्रहरी हिरासत कक्षमा नियन्त्रण र निगरानी दुवै हुने भएकाले त्यहाँ सीसीटीभी मार्फत हुने निगरानीलाई अन्यथा भन्न नसकिने बताउँछन्।